Welcome back into our channel. आज हामी कस्ट सिट र टेन्डर सिट चाहिँ गर्न जाँदैछौँ। 2080 set P/Q question number 22 को गर्न जाँदैछौँ कस्ट सिट। कस्ट सिटमा यहाँ हामीलाई कुन कस्ट सिट कुन टेन्डर सिट भनेर पहिला चिन्नु पर्यो, होइन केटा? अब कस्ट सिट चिन्ने तरिका चाहिँ यो धेरै इन्फर्मेसन जुनमा छ नि हेर्नुहोस् त, direct, direct, factory, administrative, selling, यसरी धेरै इन्फर्मेसन दिन्छ भने त्यो हाम्रो कस्ट सिटको हुन्छ भने, थोरै इन्फर्मेसन दिन्छ भने त्यो चाहिँ के को हुन्छ?
Tender
tender सिटको हुन्छ। त्यसरी चिन्यो भने सबैभन्दा बेस्ट, होइन? अथवा यहाँ के भने the detail of manufacturing other cost are as follow भने, अनि फलोइङ एस्टिमेटेड कस्ट भने, एस्टिमेसन अथवा एस्टिमेटेड देख्यो भने त्यो टेन्डर हो भनेर बुझ्नु पर्यो, होइन? एस्टिमेटेड भन्यो भने टेन्डरको, होइन? कस्टसँग रिलेटेड, म्यानुफ्याक्चरिङसँग रिलेटेड खर्च भन्यो भने चाहिँ कस्ट सिटको। अझ बेस्ट वे भनेको चाहिँ धेरै इन्फर्मेसन कस्ट सिटको, थोरै इन्फर्मेसन टेन्डर सिटको। यस्तो हेडिङहरू हुन्छ नि, धेरै हेडिङ चाहिँ कस्ट सिटको दिन्छ। अब गर्ने त सजिलो छँदैछ है। अब पहिला के चढाउने हो? डाइरेक्ट मेटेरियल कति छ? 1 लाख हो।
1 लाख।
त्यसपछि डाइरेक्ट वेजेस, होइन? डाइरेक्ट चढाउने हो। आउने पैसाले के भन्छ?
Prime cost.
180,000। यसलाई हामी के भन्छौँ रे? Prime cost. Prime cost निस्क्यो। त्यसपछि एड के गर्ने हो? फ्याक्ट्री ओभरहेड है। मैले पहिले यो डाइरेक्ट यो चढाएँ, डाइरेक्ट वेजेस चढाएँ, त्यसपछि फ्याक्ट्री ओभरहेड चढाउने होइन। फ्याक्ट्री ओभरहेड कति छ?
60,000।
60,000। आउने पैसालाई हामी के भन्छ?
Factory cost.
Factory cost.
आउने पैसालाई हामी फ्याक्ट्री कस्ट भन्छ। यो दुईवटा जोडौँ, कति भयो? 180, 240,000 फ्याक्ट्री कस्ट आयो।
2,40,000।
फ्याक्ट्री कस्ट पछि के हो? एट ल Office and administrative overhead कति आएको छ?
Office and administrative overhead.
अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड
50।
50,000।
50,000। कति आयो?
2,90,000।
2,90,000। आउने पैसाले के भन्छ?
Cost of
सिओपी अथवा सिओजिएस, होइन?
COS।
एन्सरमा चाहिँ सिओपी आउँछ। त्यसपछि के हो? Add
Selling overhead.
Selling and distribution सधैँ यही हुन्छ है कस्ट सिटमा चाहिँ। कस्ट सिट र टेन्डर सिट आएको बेलामा जहिले पनि यही हुन्छ। ल, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति छ? ए, सेलिङ ओभरहेड भनेर कति देखा?
30।
30,000 रुपियाँ दिएछ। कति भयो?
3,20,000।
3,20,000।
3,20,000। यसलाई हामी के भन्छौँ?
Total.
Total cost.
Total cost भन्छौँ। ल, कस्ट सिटको सकियो होइन? अब ल 3,20,000 कस्ट सिटको देखियो।
त्यहाँ देखेन।
अब हामी के बनाउने हो?
Tender sheet.
Tender seat. ल, टेन्डर सिटको होइन। अब टेन्डर सिटमा मैले के भनेको छु? कस्ट सिटको जे फर्मेट हुन्छ टेन्डर सिटको पनि त्यही फर्मेट हुन्छ। अब भनेपछि त डाइरेक्ट
Material.
Material हुने भयो, त्यसपछि डाइरेक्ट वेजेस हुने भयो, आउने भनेको के हो? Prime cost. अब यसको हेरौँ त इन्फर्मेसन के के देखा। Following estimated cost were made for tender भनेको छ होइन। टेन्डरको लागि डाइरेक्ट मेटेरियल कति?
60,000।
ल, डाइरेक्ट मेटेरियल टेन्डरको लागि 60,000। अनि डाइरेक्ट वेजेस कति?
40,000।
डाइरेक्ट वेजेस 40,000 भनिसकेपछि कति आयो?
1 लाख।
ल, टेन्डरको लागि प्राइम कस्ट कति आयो? 1 लाख। अब त्यसपछि के हुन्छ? Add
Factory overhead.
Factory overhead. अब फ्याक्ट्री ओभरहेडको हामीलाई पैसा दिएको छ?
छैन।
छैन। के भने हेर यहाँ, factory overhead based on direct wages भनेको छ and other overhead based on work cost भनेको छ, हो कि होइन? अब हामी यहाँ वर्किङ नोट गरौँ।
ल अब factory overhead on the basis of के भने डाइरेक्ट
Wage.
Wages भनेर भनेको छ। यहाँ हामीले सम्झिने के हो, के सम्झिनुपर्छ?
DLFC.
डिएलएफसी सम्झिने हो। डिएल भनेको डाइरेक्ट लेबर, एकचोटि डाइरेक्ट लेबर चढाउने, बाँकी बसेको समयमा अथवा बाँकी ओभरहेडहरूमा अन the बेसिसमा के चढाउने?
Factory cost.
Factory cost, factory cost, factory cost. यसरी बुझ, एकचोटि डिएल चढाउने, क्वेसनले अहिले यहाँ डाइरेक्ट वेजेस भन्यो, नत्र हामी डाइरेक्ट लेबर चलाउँथ्यौँ, होइन भने एफसी, त्यस पछाडि चाहिँ एफसी चढाउने होइन। फर्मुला के हो? अगाडिको अगाडि
पछाडिको तल।
Factory overhead upon direct wages होइन। फ्याक्ट्री ओभरहेडको पैसा कहाँबाट लिएर आउने?
Cost seat.
ल फ्याक्ट्री ओभरहेडको पैसा कति छ?
60,000।
80,000।
यो पैसा टिप 60,000 अपन डाइरेक्ट वेजेसको पैसा कति छ?
80,000।
80।
80,000 होइन, 80,000। यसलाई भाग गरेर अथवा पर्सेन्टमा निकाले पनि भयो, होइन यत्तिकै यहाँ टिप दियो भने पनि भयो। जस्तै 60,000 डिभाइडेड बाई 80,000 इन्टु अब के गर, अन the basis of के हो?
Direct wages.
हो यो डाइरेक्ट वेजेसको पैसा चाहिँ अब एकचोटि फेरि ल्याएर यो पैसालाई चाहिँ यहाँ चढाइदियो। कति?
40,000।
ल गर, एमाउन्ट आउँछ 4 0 4 0 काट्यो, कति आएर त डाइरेक्ट वेजेसको पैसा? ल हेरौँ है, अगाडिको मैले यहाँ के गरेँ, अगाडि राखेँ, पछाडिको मुनि राखेँ होइन। अब इन्टु यही 40,000 राखेर यो भाइले भने जसरी जति एमाउन्ट आउँछ, कति आउँछ एमाउन्ट?
30,000।
30,000 रुपियाँ। यो 30,000 रुपियाँ चाहिँ सिधै यहाँ नदेखाइकन यहाँ 30,000 रुपियाँ राखे पनि भयो, वर्किङ नोटमा देखाउँछु भन्यो भने पनि पायो।
पायो।
ल यो चाहिँ तिमीहरूको कुरो है। ल कुरो बुझ्यो? अब त्यस पछाडि फ्याक्ट्री ओभरहेड जोड्यो, कति आयो?
30,000।
1,30,000 रुपियाँ। यो पैसालाई हामी के भन्छ?
Factory cost.
Factory cost. त्यसपछि के हो फ्याक्ट्री कस्ट पछि?
Office and administrative overhead.
Office and administrative overhead.
And
ल office and administrative overhead on the basis of के हो अब?
Factory cost.
FC होइन, फ्याक्ट्री कस्ट। अगाडिको अगाडि,
पछाडिको तल।
पछाडिको मुनि होइन, फ्याक्ट्री कस्ट। ल पैसा कति छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यहाँ यो पैसा कहाँको चढाउने? यहाँ चाहिँ
कस्ट सिटको।
कस्ट सिटको।
कस्ट सेटको पैसा चढाउने। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड कति छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ overhead
50,000।
50,000।
50,000। Office and administrative ओभरहेडको पैसा 50,000। भिडियो स्किप नगर्नु है, छुट्टिन्छ। फ्याक्ट्री कस्टको पैसा कति?
2,40,000।
2,40,000। ल तपाईँले भनेको जस्तै यहाँ गरिदिन्छु, 2,40,000 इन्टु अब के को पैसा चढाउने?
Factory cost.
Factory cost. कहाँको फ्याक्ट्री कस्ट? अब चाहिँ टेन्डरको फ्याक्ट्री कस्ट 1,30,000।
टेन्डर। हजार।
कति आयो?
27,083।
27
हजार 83।
27 27083 पोइन्ट केही छ?
.333।
.33। ल भनिसकेपछि 27083.33 आयो हो।
33।
बुझिरहनु भएको छ? ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ आइसकेपछि आउने पैसालाई हामी के भन्छ?
Cost of goods
सिओपी अथवा सिओजिएस, एउटै हो नि त यो पैसा।
COGS।
कति आउँछ जोडौँ, 31 प्लस कति आयो? 157 भन त, 157083.33।
57।
ल अब सिओपी सिओजिएस आएपछि के हो?
Selling.
Selling and administration हो।
सेलिङ एन्ड डिस्ट्रिब्युसन है, एडमिनिस्ट्रेसन होइन, selling and Distribution overhead.
distribution.
ल, अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पनि गर्ने त त्यसरी नै हो, होइन? म यहाँ रफमा गरिदिएँ यतापट्टि। ल, के भनेको छौँ? Selling and distribution overhead on the basis of factory Cost.
cost.
मैले के भनेको छु? एकचोटि डिएल, डाइरेक्ट लेबर नभए होला डाइरेक्ट वेजेस। क्वेसनले फेरि कोही बेला प्राइम कस्ट पनि भनिदिनु सक्छ, त्यसलाई चाहिँ प्राइम कस्ट अनुसारै जानु पऱ्यो, होइन? क्वेसनले जे नि भनिदिनु सक्यो नि त। यदि क्वेसन साइलेन्टमा छ अथवा क्वेसनले केही भनेको छ भने एकचोटि डिएल अथवा डाइरेक्ट वेजेस, त्यसपछि factory cost, factory cost, factory cost, अगाडिको अगाडि, पछाडिको
तल।
अपन
फ्याक्ट्री कस्ट।
Factory cost. ल, पैसा कति छ भनौँ त? सेलिङ एन्ड डिस्ट्रिब्युसनको कहाँको पैसा टिप्ने हो? कस्ट सिटको पैसा टिप्ने हो नि त सुरुमा त, होइन?
30,000।
30,000 रुपियाँ। 30,000 डिभाइडेड बाई फ्याक्ट्री कस्टको पैसा कति हो?
2,40,000।
यही हो, 2,40,000 इन्टु, अब फेरि फ्याक्ट्री कस्टको पैसा हाल्ने, तर यो बेला कहाँको पैसा हाल्ने?
Tender seat.
Tender सिटको। टेन्डर सिटको फ्याक्ट्री कस्ट कति आयो?
1,30,000।
1,30,000।
1,30,000, 1,30,000। ल, काटौँ त। चारवटा जिरो, चारवटा जिरो, कति आयो?
16,250।
16,250। ल, यो भाइले भने जस्तो यही पैसा सिधै यहाँ हालिदियो भने पनि भयो, 16,250। ल, कति आउँछ?
Total cost.
आउनु त, टोटल कस्ट हो, कति आउँछ?
173333.33।
देखिएन अलिकति।
कति?
4 3.33।
त्यसपछि एट के हो?
प्रफिट।
प्रफिट।
प्रफिट के भनेको क्वेसनले? पहिला त टोटल कस्ट लेख्ने हो, 1733333333 इन्टु क्वेसनले के भनेको हेरौँ त। The company wants to earn 25% profit on sales.
25
सेल्सको आधारमा भन्यो भने के गर्ने? पहिला 25 लेख्ने, अपन 100 माइनस 25, कति आयो?
25।
5 4 7.77।
2 3 4.77।
77।
ल, यो दुइटा जोडौँ त। आउने पैसालाई हामी के भन्छौँ?
Tender price.
आउने पैसालाई हामी टेन्डर प्राइस भन्छौँ। कति आयो भन न?
2,31,111.1।
2,31,111.1। ल, यतिकै लेखे हुन्छ। ल, एक लेखे नि भयो। ल, 2,31,111.1, यो चाहिँ हाम्रो टेन्डर प्राइस भयो। ल, यति नै हो है। यहाँ यो अन the बेसिसको चाहिँ फर्मुला कन्ठ गर्नु पर्दैन है। अगाडिको अगाडि, पछाडि पछाडि। के सम्झिनु पर्यो? डिएलएफसी। एकचोटि डाइरेक्ट लेबर, बाँकी चोटि चाहिँ के हो? FC, FC, FC. क्वेसनले डाइरेक्ट लेबर दिएको छैन भने त डाइरेक्ट वेजेस दिन्छ, त्यसलाई पनि डाइरेक्ट वेजेस चढाउने, होइन? अगाडिको अगाडि, पछाडिको मुनि हो। अनि त्यसपछि यसको पैसा राख्ने सुरुमा, यो भाग गर्ने बेलामा कस्ट सिटको पैसा राख्ने, गुडान गरेर राख्ने पैसा चाहिँ के को? टेन्डर सिटको। ल, यति गर्नुहोस्, तपाईँहरूको कस्ट सिट कहिले पनि बिग्रिँदैन। कस्ट सिट, टेन्डर सिट एकदमै सजिलो छ। हामी अरू हिसाबहरू पनि लिएर आउँछौँ। हामीलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। सबैको दिन शुभ रहोस्। बाई।